सन् 2003 देखि आम औषधि सेवन कार्यक्रम मार्फत रोग उन्मूलन अभियान चल्दै आए पनि कपिलवस्तुमा 16 चरण पार गरेपछि पनि निवारणको घोषणा हुन सकेको छैन। जिल्लामा हात्तीपाइलेको समुदाय स्तरको संक्रमण पुनः देखा परेपछि जिल्लाका 6वटा पालिकामा यस वर्ष 17औं चरण अन्तर्गत पुनः औषधि सेवन अभियान मंसिर 7 गतेबाट सुरु गरिने भएको हो। जिल्लाको कृष्णानगर नगरपालिका, महाराजगंज नगरपालिका, कपिलवस्तु नगरपालिका, यशोधरा गाउँपालिका, मायादेवी गाउँपालिका र शुद्धोधन गाउँपालिकामा 17औं पटक यही मंसिर 7 गतेबाट आम औषधि सेवन अभियान सुरु गर्न थालिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका फोकल पर्सन रामकुमार महतोले जानकारी दिनुभएको छ। अहिले पनि कपिलवस्तु जिल्लामा प्रत्येक 1000 जनामा 4 जनामा हात्तीपाइले रोग रहेको र 52 जनामा हात्तीपाइलेको वयस्क परजीवी भेटिने गरेको महतोले बताउनु भएको छ।
1000मा कतिजनामा 52 जनामा चाहिँ वयस्क परजीवी रहेको अवस्था छ भने लगभग 1% अथवा थोरै प्रतिशत व्यक्तिले चाहिँ रोग अर्कोलाई सारिरहेको अवस्था छ।
जिल्लाका 6वटै पालिकामा संक्रमण रोक्नका लागि यो खोप अभियानमा सहभागी भएर निवारण अभियानमा खटिनु पर्ने स्वास्थ्य कार्यालय कपिलवस्तुका वरिष्ठ भेक्टर कन्ट्रोल निरीक्षक केदार शाहले बताउनु भएको छ।
नेपाल सरकारले चाहिँ आम औषधि हात्तीपाइले रोग विरुद्धको आम औषधि वितरण कार्यक्रम मङ्सिर 7 गतेदेखि चाहिँ कपिलवस्तु जिल्लाको 6वटा पालिका स्थानीय तहमा चाहिँ एमडिए कार्यक्रम खुवाउने कार्यक्रम, औषधि रोग हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रम रहेको छ। यसमा चाहिँ सबै 6वटा पालिकाको सबै स्थानीय तहको सबै बासिन्दाहरूले चाहिँ यो रोग विरुद्धको औषधि खायो भने बल्ल चाहिँ कपिलवस्तुको यो 6वटा स्थानीय तहहरू चाहिँ सङ्क्रमण रोक्ने खालका चाहिँ यस सङ्क्रमण रोकिन्छ।
नेपालले हात्तीपाइले 2020 भित्रै निवारण गर्ने लक्ष्य लिएको थियो, तर पूरा हुन सकेन। अब देशले 2030 भित्र निवारणको लक्ष्य तय गरेको छ। कपिलवस्तुवासीको स्वास्थ्य सुरक्षा र रोगमुक्त भविष्यका लागि सबैले औषधि सेवन अभियानमा सक्रिय रूपमा सहभागी हुन आवश्यक देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।